प्रज्ञापारमिता सूत्र हो।
चाहिँ थन।
से दुमारा मर्मा छिदो फेरि भएछ ल।
मेपिं नेपालीतय् न्हाय् रहे जुल यो किसिमं ध्याय मल्ल हल्का मगर।
नमस्ते।
नमस्ते।
यो जुन पुस्तकमा के लेख्दै हुनुहुन्छ, खास के हो यो?
यो प्रज्ञापारमिता सूत्र हो। यसमा चाहिँ भगवान बुद्धले देशना गर्नुभएको सूत्रको सबै अध्यायहरू यसमा छ। यो जम्मा 32 परिवर्तको अध्याय छ। अनि यसमा चाहिँ अहिले चाहिँ यो जीर्णोद्धारको कार्य भइरहेछ। यो चाहिँ प्रत्येक यो पुरुषोत्तम मासमा एक महिनासम्म यो जीर्णोद्धारको कार्य हुन्छ। यो दिनदिनै पढ्ने भएर चाहिँ यसमा चाहिँ जुन सुनको अक्षरले लेखेको हो त्यो चाहिँ मेटिने, च्यातिने र अलिकति प्रष्ट नहुने भएको भएर चाहिँ यसमा चाहिँ अलिकति अब यो पुरुषोत्तम मासमा एक महिना चाहिँ जुन पाठ गराउन बन्द हुन्छ, त्यस बेला चाहिँ अब यसलाई चाहिँ अब जीर्णोद्धार गरेर यसलाई संरक्षण गर्ने कार्य चाहिँ यो अहिले यो प्रज्ञापारमिता गुठीबाट चाहिँ प्रत्येक पुरुषोत्तम मासमा चाहिँ गराउने भइरहेछ यसमा।
यो पुस्तकको कति पुरानो के हो यसको?
यो यसमा साल अनुसार चाहिँ यो 345 अभय मल्लको पालाको हो। यो चाहिँ अहिले करिब करिब 800 चान्चुन वर्ष भयो भनौँ, 800 वर्ष पुरानो।
800 चान्चुन वर्ष पुरानो भनेको कति शताब्दी भन्छ त्यो?
यो 345 भनेपछि चाहिँ अब अहिलेको हिसाबले चाहिँ 800 वर्ष भयो जे होस्।
800 वर्ष पुरानो। अनि यस्तो खालको पुस्तकहरू कहाँ कहाँ छ? यही मात्र पाउने हो कि नेपाल?
यो चाहिँ काठमाडौँमा पनि छ, गनबालमा, अनि यो ओकुबालमा पनि छ र यहाँ पनि छ।
ए भनेपछि नेपाल अधिराज्यमा 3 ठाउँमा छ।
यो सुनले लेखेको त अब अरू अरू ठाउँमा पनि होला, तर अहिले चाहिँ यो हामीले थाहा भए अनुसार चाहिँ 3 ठाउँमा छ।
यो कहाँको, यही ललितपुरको मान्छेले लेखेको हो कि यसको बारेमा?
यो चाहिँ अब यसमा लेखेको अनुसार चाहिँ आनन्द भिक्षुले लेखेको यो अभय मल्लको पालामा।
अभय मल्लको बारेमा जुन अब यहीँ नै बसेर लेख्नुभयो कि कतै अन्त?
अब यो यसमा लेखेको अनुसार चाहिँ यो कापित नगर भनेर लेखेको छ यसमा। अब कापित नगर कहाँ हो, अब त्यो चाहिँ अनुसन्धानकै विषय छ।
अनि अब जस्तो यो जुन जीर्णोद्धार भइरहेछ, यसको चाहिँ स्रोत कहाँबाट के हो?
स्रोत चाहिँ अब यो जनसमुदायबाट दान प्रदानबाटै आउने हो। यो लेख्ने बेलामा चाहिँ कसैले सुन, कसैले पैसा, त्यो श्रम, यो दान दिएर नै यसबाट यो रिनोभेसनहरू, जीर्णोद्धार कार्य अहिलेसम्म पनि भइरहेछ। छन त यसको गुठी पनि छ,
गुठीमा नेपाल सरकारले कतैबाट के यस्तो जुन अब नेपाल सरकारले संस्कृति संस्कारहरू यो गुठीहरू चाहिँ संरक्षण गर्नुपर्छ भन्छन्, यस्तो चिजहरूमा पर्यटनले चाहिँ यही चिज देखाउँछ।
नेपाल सरकारबाट चाहिँ अहिलेसम्म आएको छैन। अब हामीले गुठीबाट चाहिँ अब केही निवेदनहरू पेस गर्यो भने चाहिँ सायद सरकारले पनि अब यसलाई केही हेर्छ होला। अहिलेसम्म चाहिँ अब जनसमुदायबाटै पुगिरह भएर चाहिँ सरकारको चाहिँ त्यति
यस्तो ऐतिहासिक चिजहरू चाहिँ अहिलेसम्म सरकारले चाहिँ चासो देखाएको छैन।
चासो त देखाएको छ।
माइजू, चम्चा नियो।
स्वयम्भू नि हो।
छु छु तार ल दठुइ चौँ दठुइ चौँ
न्यंगन अनुजु थन अमिताभ हुङ्कुन करुणा थो ताराका थो है दठी जम शाक्यमुनिका ओ शाक्यमुनि थो दठी जम स्वयम्भूका होला।
शाक्यमुनि थो दठुइ चौँ स्वयम्भू अले उखि शाक्यमुनि।
उके शाक्यमुनि थो स्वयम्भू थो तारा ल अहिले हुङ्कुन तले चाहिँ अमोघपाश लोकेश्वर थन कुया हुँ वज्रसत्व गुरु अहिले अन नाम सङ्गति थन तले चाहिँ अमिताभ अन चाहिँ चन्द्रमा रोशन
अच्छा गन गन वन्ज्यू वन मुजु ठा
उन मुजु ठाकुर चन्द्रमा रोशन छरा चाहिँ वन मुजु आगमा छरा चाहिँ वन मुजु मेरा फुका वन्ज्यू होला।
आइमा छ।
अहिले अन्ठुन डन मज्यू अरू चाहिँ ओ भगाछ बिम ब्याक बिपिस न डन मज्यू।
ए
अरे सुज्या छिपी अनि डाउने मासा न तबिन चिसा चाहिँ सखाना नियाना होला मबिना नियाना अहिले चाहिँ छिपी अन्ठुन डन जस्तो छि डन अथवा चाहिँ नयाँ डन मज्यू छिपी चाहिँ मलाई मनसी चाहिँ छि चाहिँ मन माग
ए छिटो
这个地方都可以。
अमिताभ तथागतयो चाहिँ सुखावती भुवन ढका
सुखावती।
सुखावती भुवन।
ए अले थन मेमेउ न दु।
मेमे चाहिँ अथवा दीपंकर तथागत जुल, क्वाबा जुल, सम्यक बोइमपट्टि क्वाबा जुल, दीपंकर तथागत जुल।
हजुर।
आ उनको वो मट्याबले स्तूपा दु, अनया बुद्ध भगवान बुद्ध यो अस्थि धातु दु।
ए अस्ति धातु चाहिँ गु
ओ
सर
अस्थि धातु भगवान बुद्ध चाहिँ पवित्र अस्थि धातु थो।
ए दुनिसौँ ठले ख भगवान बुद्ध अस्ति धातु। ए ल छि मट्याबले गुपटे रहे।
मट्याबले चिवाडी ठोजुल ठो चाहिँ लपेट।
这个心很好，你可以在山中的佛教的地方，你这个心不。印度教的庙的这一边टाइममा पनि यो महिनैभरि चाहिँ यहाँ चाहिँ नि पूजापाठ गरिन्छ। मेबी नेपाली यो न्याय रहे जुरा।